200 पोइन्टको र्यालीसँगै जुन जुलाईको सिजन पनि सकियो, तर नेप्से 2700 माथि सस्टेन हुन सकेन। लास्ट 5 इयर्सको अगस्त मन्थमा नेप्सेको पर्फर्मेन्स पनि हेर्नुहुन्छ भने नेप्से रेडमा नै क्लोज भएको छ यो अगस्तमा। सो अब जुलाई पनि सकियो, अगस्त सुरु हुन थालिसक्यो। सो के अब नेप्सेको र्याली सकिएको हो त? प्राइस एक्सनले के भन्छ? हेलो ट्रेडर्स एन्ड इन्भेस्टर्स, नमस्ते, welcome to मेरो एनालाइसिस। नेप्से र सब इन्डेक्सको क्विक मन्थली अपडेट लिएर आएको छु, आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला नेप्सेको मन्थली चार्ट हेरौँ। जुलाई मन्थमा यो एउटा स्ट्रङ सपोर्टको जोनबाट चाहिँ नेप्सेमा केही बाउन्स ब्याक चाहिँ देखियो, तर त्यो बाउन्स ब्याकमा नेप्से 2800 माथि सस्टेन हुन चाहिँ सकेन, जुन त्यति पोजिटिभ चाहिँ होइन। किन? म यो प्राइस एक्सन हेरेर तपाईँलाई भन्छु। अब सबभन्दा पहिला हेरौँ मार्केटले के गरेको छ। यो स्ट्रङ सपोर्टको जोनमा आएर चाहिँ झन्डै 6 महिना चाहिँ राम्रो रिएकुमुलेसन गरेर एउटा राइज चाहिँ दियो। यो राइज दिइसकेपछि केही सेलिङ आउनु, करेक्सन आउनु नर्मल हो, तर के हुनुपर्ने थियो, यो यत्तिको राम्रो रिएकुमुलेसन भइसकेपछि मार्केटले यही जोनबाट 50%, 60% रिट्रेसमेन्टबाट नै यो लो ब्रेक नगरिकन चाहिँ मार्केटले के गर्नुपर्ने थियो, न्यू हाई चाहिँ बनाउनु पर्ने थियो, तर मार्केटले त्यो गर्न सकेन। यहाँनिरको सेलिङ यति स्ट्रङ भयो कि त्यसपछि के गर्यो, यहाँबाट के बाउन्स ब्याक चाहिँ आयो, बाउन्स ब्याक चाहिँ आयो, तर 2800सम्मको मात्र एउटा माइनर बाउन्स ब्याक आयो, एउटा लोवर हाई बनाउनलाई। त्यसपछि के गर्यो, यो प्रिभियस बायर भएको जोनलाई पनि ब्रेकडाउन गरेर नयाँ लो क्रिएट गर्यो अहिले। र अहिले हेर्नुहुन्छ भने यो नयाँ लो बनाइसकेपछि, लोवर लो बनाइसकेपछि चाहिँ अहिले फेरि के गरेको छ, एउटा बाउन्स ब्याक चाहिँ दिएको छ। तर यहाँ यो बाउन्स ब्याकमा के गरेको छ, प्रिभियस हाई मन्थलीमा हेर्दाखेरि चाहिँ प्रिभियस हाई 2800को हाईलाई चाहिँ ब्रेक गर्न सकेको छैन र अहिले यहीँबाट चाहिँ के रिजेक्सन देखेको छ। सो अहिले करेन्ट सिरिज मात्रै हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ ओभरअल नेप्सेको ट्रेन्ड साइडवेज नै भए पनि करेन्ट मार्केट ट्रेन्ड चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ एउटा lower high, lower low, lower high र लोवर लोको सिरिजमा चाहिँ एउटा स्ट्रङ डाउन ट्रेन्डमै देखिन्छ। सो यहाँबाट स्ट्रङली हामीले चाहिँ के देख्न सक्छौँ भन्दाखेरि चाहिँ मार्केटले जबसम्म यो 2800 भन्दा माथि मन्थलीमा चाहिँ सस्टेन गर्न सक्दैन, हायर प्रोभाबिलिटी के हुन्छ भन्दाखेरि चाहिँ मार्केटले यहाँबाट नै फेरि पनि एउटा लोवर लो बनाउन सक्ने हाई पोसिबिलिटी चाहिँ हुन्छ। त्यसैले अब हामीले आउने अगस्तमा हेर्नुपर्ने एकदमै इम्पोर्टेन्ट जोन भनेको चाहिँ यदि मार्केटले कुनै पनि हालतमा यो 2800को जोन चाहिँ माथि सस्टेन गर्न सकेन भने हामीले कुनै पनि स्टकहरू जुनमा चाहिँ हाम्रो चाहिँ स्टप लस हिट भइसकेको छ, हामीले चाहिँ सेल गर्न सकेका थिएनौँ, स्टिल होल्डिङमा छौँ भने चाहिँ यो बाउन्स ब्याकमा चाहिँ तपाईँहरूले चाहिँ सेलिङ एन्ड रिस्क म्यानेजमेन्टलाई चाहिँ प्रायोरिटी चाहिँ एकदमै दिनुहोला। किनभने यदि मार्केटको ट्रेन्ड नै यसरी चाहिँ lower high, lower low, lower high र लोवर लो बनेर चाहिँ डाउन ट्रेन्ड सिरिजमा छ भने तपाईँ चाहिँ होपफुलमा यदि होल्ड गर्दै हुनुहुन्छ भने मार्केटले एकदमै ठुलो लस चाहिँ दिन सक्छ। सो अबको आउने मन्थको लागि हाम्रो प्लान भनेको सिम्पल छ, 2800 माथि जबसम्म मार्केटले सस्टेन गरेर यो ट्रेन्ड चाहिँ चेन्ज गर्दैन, हामी चाहिँ मोर अफ चाहिँ एग्रेसिभ भन्दा पनि एकदमै डिफेन्सिभ स्ट्राटेजी चाहिँ फलो गर्नेछौँ र एकदमै जसले चाहिँ एकदमै राम्रो रिकुमुलेसन भएको स्टकमा बाहेक हामी चाहिँ अरूमा चाहिँ पोजिसन चाहिँ लिँदैनौँ। सो यो रहेको छ नेप्सेको monthly chart price action wise चाहिँ। सो अलिकति हामीले यसमा चाहिँ इन्डिकेटर लगाएर पनि हेरौँ। इन्डिकेटरमा चाहिँ मैले अगाडि टाइममा पनि तपाईँलाई एउटा बोलिन्जर ब्यान्ड देखाएको थिएँ। बोलिन्जर ब्यान्ड यसपालि हेर्नुहुन्छ भने के गरेको छ, बोलिन्जर ब्यान्डको यो चाहिँ ब्रेकडाउन भइसकेपछि अहिले हेर्नुहुन्छ भने यही मिड ब्यान्डमा चाहिँ रिजेक्सन खाएको छ, योभन्दा माथि चाहिँ सस्टेन हुन सकेको छैन। जुन इन्डिकेटरले पनि के देखाएको छ भन्दाखेरि चाहिँ यो जोन भनेको 2700 2800 जोन एकदमै राम्रो रेजिस्टेन्स हो, यो जोनभन्दा चाहिँ माथि सस्टेन चाहिँ हुनुपर्छ भनेर देखाएको छ, जुन हुन सकेको छैन। सो यसले पनि एकदमै विकनेस देखाउँछ। सो अब हेरौँ हाम्रो अर्को आरएसआई। आरएसआईमा के छ, आरएसआई पनि हेर्नुहुन्छ भने यहाँबाट कन्टिन्युसली एउटा चाहिँ प्यारल च्यानलमा चाहिँ डाउन ट्रेन्ड नै फलो गरिरहेको छ आरएसआईले। सो आरएसआईले अहिले हेर्नुहुन्छ भने यो बाउन्स ब्याक आए पनि यो मिड च्यानलभन्दा चाहिँ मिड लाइन च्यानलभन्दा चाहिँ माथि सस्टेन हुन सकेको छैन, जुन यसले पनि एउटा विकनेस देखाउँछ। यदि आरएसआईमा पनि तपाईँको प्राइसले पनि तपाईँको यो 2800 भन्दा माथि सस्टेन गर्छ भने चाहिँ बोलिन्जर ब्यान्डमा पनि के देखिन्छ, यो मिड ब्यान्डभन्दा चाहिँ माथि सस्टेन भएको देखिन्छ र आरएसआईले पनि यो चाहिँ के गर्छ, यो मिड लाइनभन्दा चाहिँ माथि नै सस्टेन गर्छ भने चाहिँ त्यसपछि बल्ल हामी चाहिँ अबको र्यालीमा चाहिँ मार्केटले चाहिँ 3000 नै ब्रेकआउट गर्छ है भनेर चाहिँ हामी बल्ल त्यो अनुसारको पोजिसन बनाउन सक्छौँ। तर अहिले चाहिँ हेर्नु छ भने करेन्ट मन्थली चार्टमा चाहिँ त्यस्तो कुनै पनि सिम्टम देखेको छैन, न प्राइस एक्सन वाइज पनि त्यति पोजिटिभ देखेको छैन, किनभने यो कन्टिन्युसली लोवर हाई लोवर लोको सिरिजमा छ र इन्डिकेटरमा पनि त्यति पोजिटिभ चाहिँ देखेको छैन। सो प्राइमेरीली हाम्रो अब्जेक्टिभ भनेको चाहिँ सेलिङ एन्ड रिस्क म्यानेजमेन्ट नै हुनुपर्छ हाम्रो स्टकहरूमा चाहिँ। एकदमै राम्रो सेटअप देखेको मिड टर्म स्टकमा मात्रै हामीले चाहिँ पोजिसन चाहिँ होल्ड गर्न सक्छौँ। यो रह्यो नेप्सेको मन्थली चार्ट। अब हेरौँ commercial banking sector. So commercial banking सेक्टरमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ हामीले यो लास्ट टाइम पनि मन्थली एनालाइसिसमा के भनेको थियो भन्दाखेरि चाहिँ सबैभन्दा राम्रो चाहिँ कमर्सियल ब्याङ्किङ देखेको छ, यसलाई चाहिँ तपाईँले mid to long टर्मको लागि चाहिँ वाच गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले लास्ट टाइम पनि भनेका थियौँ। म तपाईँलाई फेरि पनि त्यो सुनाउन चाहेँ।
चाहिँ सस्टेन हुनु पर्यो। सो ओभरअल ब्याङ्किङ सब इन्डेक्स हाम्रो देखिएको छ, यो अहिले पुलब्याकमा हेर्नु छ भने मजाले रिकुलेसन जस्तो देखेको छ। यदि तपाईँले चाहिँ म चाहिँ मिड टु लङ टर्मको लागि चाहिँ पोजिसन बनाउँछु यदि भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ यो लो जोनमा चाहिँ तपाईँले पोजिसन बनाउन सक्नुहुन्छ, तर ध्यान दिनु यदि
ल हेर्नुहोस्, हामीले के भनेको थियो कमर्सियल ब्याङ्किङ सेक्टरमा भन्दाखेरि चाहिँ कमर्सियल ब्याङ्किङ सेक्टर चाहिँ एकदमै राम्रो देखेको छ अरू सेक्टरभन्दा। सो यसमा चाहिँ हामीले मिड टु लङ टर्म चाहिँ पोजिसन बनाउन सक्छौँ भनेर चाहिँ भनेका थियौँ। सो अहिले के देखिन्छ कमर्सियल ब्याङ्कले भन्दाखेरि चाहिँ नेप्सेले चाहिँ के गरेको छ, ल एकचोटि कम्पेयर गरौँ। नेप्सेले चाहिँ के गरेको छ, प्रिभियस यो सेलिङ क्यान्डलभन्दा माथि सस्टेन गर्न सकेको छैन, यहीँबाट चाहिँ के गरेको छ, रिजेक्सन आएको छ। तर कमर्सियल ब्याङ्कमा हेर्नु छ भने चाहिँ अघिल्लो यो बियरिस क्यान्डलभन्दा चाहिँ माथि क्लोज दिइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले।
एउटा त यसको प्राइस एक्सन किन पनि राम्रो छ भन्दाखेरि चाहिँ यसले यहाँबाटको एउटा डाउन ट्रेन्ड च्यानल चाहिँ यो डाउन ट्रेन्ड चाहिँ ब्रेक गरेको छ। त्यसपछि ब्रेक गरिसकेपछि जुन यहाँबाट करेक्सन आउनु नर्मल हो, एउटा ब्रेकआउट पछि करेक्सन आएको छ। करेक्सन आउँदै गर्दाखेरि यसले यो आफ्नो लो पनि प्रोटेक्ट गरेको छ। सो लो प्रोटेक्ट गर्दै गर्दाखेरि के गरेको छ, पछिल्लो 2 महिनामा चाहिँ जुन एउटा ब्याङ्किङले हाई बनाएको थियो यो हाईको चाहिँ यो मन्थमा चाहिँ ब्रेकआउट दिएको छ, जुन यो चाहिँ अलिकति हेर्दाखेरि चाहिँ ओभरअल नेप्सेभन्दा चाहिँ यो लिडिङ देखेको छ। सो यदि ब्याङ्किङले चाहिँ यो लो 1400को लो प्रोटेक्ट गरेर नै यदि तपाईँले चाहिँ यहाँ अबको पुलब्याकमा चाहिँ यतै कतैबाट चाहिँ फेरि पनि माथि जाने सिम्टम देखाउँछ भने कमर्सियल ब्याङ्कमा एकदमै राम्रो र्याली चाहिँ आउन सक्छ। तपाईँले एकचोटि स्टकहरू पनि हेर्नु होला। मैले योभन्दा अगाडि चाहिँ केही स्टकहरू पनि तपाईँले मेन्सन गरेको थिएँ, नबिल, ग्लोबल आर्मी ब्याङ्क जस्ता स्टकहरू जसमा चाहिँ एउटा राम्रो रिएकुमुलेसन देखेको छ भनेर मेन्सन गरेको थिएँ। सो अबको पुलब्याकमा चाहिँ यदि कम यो ब्याङ्किङले चाहिँ 1400 होल्ड गरेर यो 1450 कुनै पनि जोनबाट चाहिँ फेरि माथि जाने सिम्टम देखियो भने एकदमै राम्रो र्याली आउन सक्छ। त्यस्तो केसमा चाहिँ तपाईँहरूले चाहिँ ब्याङ्किङमा पनि स्विङ ट्रेडको लागि चाहिँ वाच गर्न सक्नुहुन्छ। सो फेरि पनि भने ब्याङ्किङ सेक्टर चाहिँ एकदमै राम्रो देखिएको छ। अब हेरौँ hydro power sector. Hydro power sector के देखिन्छ भन्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरमा पनि एउटा यो नर्मल एउटा राम्रो सपोर्टको जोनबाट चाहिँ एउटा बाउन्स ब्याक आएको छ। तर यो बाउन्स ब्याक आउँदै गर्दाखेरि चाहिँ यो लास्ट मन्थको चाहिँ सेलिङ क्यान्डल भनेको चाहिँ यो जोनभन्दा चाहिँ यो लेभलभन्दा माथि सस्टेन हुन सकेको छैन। सो हाइड्रो पावर सेक्टर पनि यो जबसम्म चाहिँ यो 3970 4000 भन्दा माथि सस्टेन हुँदैन तबसम्म चाहिँ यसको पोसिबिलिटी भनेको चाहिँ यो 3500देखि 3400 3500देखि 4000को जोनमा चाहिँ केही साइड जान सक्छ। सो तपाईँहरूले गर्ने भनेको चाहिँ माथिको जोनमा चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि स्टकमा फसेको हुनुहुन्छ भने चाहिँ रिस्क म्यानेजमेन्टको लागि हेर्नुहोला र तल जोनमा चाहिँ बिस्तारै चाहिँ बाइङ पोजिसनको लागि हेर्न सक्नुहुन्छ। तर एकदमै ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यदि हाइड्रो पावर सेक्टरले यो 3400को जोन पनि लुज गर्यो भने चाहिँ एकदमै प्यानिक सेलिङ चाहिँ आउन सक्छ। सो आउने मन्थमा चाहिँ यो 3400को जोन र अर्को भनेको चाहिँ 4000को जोन चाहिँ एकदमै क्लोजली हेर्नु होला। आइदर साइड अफ ब्रेकआउट नहुँदासम्म चाहिँ यसमा चाहिँ साइड जान सक्ने चाहिँ हाई पोसिबिलिटी हुन्छ। त्यसैले स्टक हेरेर आफ्नो चाहिँ बाइङ डिसिसन अथवा सेलिङ डिसिसन चाहिँ लिनु होला। अब त्यसपछि अर्को हेरौँ development bank sector. Development banking sector के देखेको छ भन्दाखेरि चाहिँ एउटा डोजी क्यान्डल बनेको छ। यो अघिल्लो यो सेलिङ, यो अघिल्लो मन्थमा चाहिँ सेलिङ आइसकेपछि यसमा पनि सेम छ। यो एउटा राम्रो डिमान्ड जोन, एउटा सपोर्टको जोनबाट चाहिँ केही बाउन्स ब्याक चाहिँ आएको छ। तर यसमा पनि के देखिन्छ, अघिल्लो सेलिङ क्यान्डल भनेको चाहिँ यो 6000को जोनभन्दा चाहिँ माथि सस्टेन हुन सकेको छैन। सो डेभलपमेन्ट ब्याङ्कलाई पनि यदि तपाईँले मिड टर्म पर्सपेक्टिभलाई हेर्दै हुनुहुन्छ भने चाहिँ एटलिस्ट पनि के हुनु पऱ्यो, मन्थली टाइम फ्रेममा चाहिँ यो क्यान्डल चाहिँ 6000भन्दा माथि सस्टेन भएको हुनु पऱ्यो। यदि डेभलपमेन्ट ब्याङ्किङ सेक्टर 6000भन्दा माथि सस्टेन हुन्छ भने चाहिँ एकदमै राम्रो र्याली आउन सक्छ। त्यस्तो बेलामा मात्रै चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, स्विङ ट्रेडहरूको लागि चाहिँ बल्ल पोजिसन हेर्न सक्छौँ। होइन भने अहिले पनि यसमा के देखिन्छ, यो जोनबाट चाहिँ सेलिङ आइसकेपछि lower high, lower low, lower high र लोवर लो बनाएर कन्टिन्युसली डाउन ट्रेन्डकै सिरिजमा चाहिँ अहिले यसमा चाहिँ फल आइरहेको छ। So overall development banking sector पनि त्यति पोजिटिभ चाहिँ देखेको छैन। त्यसपछि अर्को हेरौँ finance sector. So finance sector के देखिन्छ, फाइनेन्स सेक्टर चाहिँ कन्टिन्युसली साइडवेज नै बसेको छ। मार्केटमा राम्रै बाउन्स आए पनि यसमा त्यति राम्रो बाउन्स आउन सकेको छैन। र अहिले हेर्नु छ भने चाहिँ यो एउटा रेड क्यान्डलभित्र नै फाइनेन्स सेक्टर चाहिँ करिब 4 महिना भयो, यो 3 महिना भयो यही जोनमा चाहिँ साइडवेज बसेको। सो जबसम्म चाहिँ फाइनेन्स सेक्टरले यो कुनै पनि साइडको चाहिँ ब्रेकआउट दिँदैन, यसमा चाहिँ क्लियरली ट्रेन्ड भन्न चाहिँ सकिँदैन, क्लियरली ट्रेन्ड यसमा चाहिँ भन्न सकिँदैन। तर अलिकति पोजिटिभ भनेको यसमा मात्र के छ भन्दाखेरि चाहिँ यो करिब 4 महिना चाहिँ यो लेभलमा चाहिँ रिएकुमुलेसन भइसकेपछि यसको ब्रेकआउट दिइसकेपछि अहिलेसम्म चाहिँ यसले चाहिँ यो 2300को लो चाहिँ ब्रेक गर्न सकेको छैन, यो बुलिस क्यान्डलको लो चाहिँ ब्रेक गर्न सकेको छैन। सो यदि फाइनेन्स सेक्टरले 2300को जोन प्रोटेक्ट गरेर यही जोनमा साइडवेज बस्छ भने फाइनेन्स सेक्टरले पनि एकदमै राम्रो र्याली चाहिँ दिन सक्छ। त्यसको लागि के हुनु पर्यो, 2300को जोन चाहिँ प्रोटेक्ट हुनु पर्यो। डेलीमा विकलीमा ब्रेकडाउन गर्न सक्छ, तर यदि मन्थलीमा चाहिँ फाइनेन्स सेक्टरले चाहिँ 2300को जोन चाहिँ प्रोटेक्ट गर्छ भने यसलाई पनि हामीले एकदमै क्लोजली वाच आउट चाहिँ गर्नुपर्छ, किनभने यसमा पनि राम्रो र्याली आउन सक्छ, जसको टार्गेट चाहिँ हाम्रो फाइनेन्स सेक्टरको चाहिँ अहिलेको लागि चाहिँ हेर्ने भनेको चाहिँ 2800देखि 3000को रहनेछ। त्यसपछि अर्को हेरौँ life insurance sector. So life insurance sector हेर्नु छ भने कम्प्लिटली यो एकदमै राम्रो डिमान्ड जोनमा आएको छ। यो डिमान्ड जोनमा आएर चाहिँ यसमा पनि के गरेको छ, एउटा राम्रो डोजी रिभर्सल टाइपको क्यान्डल चाहिँ बनेको छ। सो अब हेर्नुपर्ने जोन भनेको लाइफ इन्सुरेन्समा पनि यही जोन हो, 13,000, 12,900, 13,000को जोन। यो जोनभन्दा माथि सस्टेन हुन्छ भने मात्र हामीले चाहिँ यसमा पनि स्विङ ट्रेड हेर्न सक्छौँ, होइन भने अहिले पनि यसमा के देखेको छ, यसमा पनि अरू सेक्टर जस्तै यो तपाईँको हाइड्रो पावर सेक्टर जस्तै सेलिङ आयो, त्यसपछि एउटा यहाँनिर लो बनायो, लो पछि लोवर हाई बनायो, त्यसपछि फेरि अहिले नयाँ लो बनाएर एउटा पुल ब्याक जस्तो देखेको छ। सो जबसम्म चाहिँ 13,000भन्दा माथि सस्टेन हुँदैन लाइफ इन्सुरेन्स सेक्टर, यसमा पनि हामीले चाहिँ एकदमै क्विक ट्रेडको लागि चाहिँ हेर्न सक्दैनौँ। त्यसको लागि 13,000भन्दा चाहिँ माथि सस्टेन हुनु पऱ्यो। आउने अगस्त मन्थमा चाहिँ यो लेभल एकदमै क्लोजली वाच गर्नु होला। त्यस्तै नन लाइफ सेक्टर हेरौँ। नन लाइफ सेक्टर यो बियरिस गइसकेको मैले अगाडि नै भनिसकेको थिएँ, यो सेक्टर बियरिस गइसकेको छ भनेर। सो अहिले हेर्नु छ भने एउटा राम्रो डिमान्ड जोनमा आएर धेरै नै साइडवेज भइसकेको छ यो। सो अब यसमा प्लान भनेको चाहिँ हामीले यो लोवर जोनमा आउँदासम्म चाहिँ केही बाई पोजिसन चाहिँ लिन सक्छौँ, तर एकदमै ध्यान चाहिँ के दिनुपर्छ भन्दाखेरि चाहिँ एकचोटि बेरिस गइसकेपछि कुनै पनि सेक्टर यसले के गर्न सक्ने चान्स हुन्छ, यदि यो नन लाइफ सेक्टर चाहिँ यो तपाईँको 12,000 भन्दा 12,500 भन्दा माथि सस्टेन हुन सकेन भने यसमा यो हुन सक्ने चान्स पनि एकदमै हाई हुन्छ, ड्रप, त्यसपछि यहाँनिर रिडिस्ट्रिब्युसन गरेर फेरि पनि अर्को र्याली, ड्रप, यो बेस, त्यसपछि अर्को ड्रप, यस्तो पनि हुन सक्ने हाई पोसिबिलिटी हुन्छ। त्यसैले यदि तपाईँले चाहिँ नन लाइफ सेक्टरबाट चाहिँ एकदमै लङ टर्मको लागि चाहिँ यदि होल्ड गर्ने प्लानमा बाई पोजिसन लिँदै हुनुहुन्छ भने चाहिँ जबसम्म चाहिँ 12,500 भन्दा माथि बस्दैन तबसम्म चाहिँ तपाईँको प्लान भनेको चाहिँ यो लोवर जोनमा चाहिँ बाई गर्ने, त्यसको पनि टाइट स्टप लस राखेर, यही लो स्टप लस राखेर र तपाईँको टार्गेट भनेको चाहिँ यही हाईसम्मको चाहिँ टार्गेट हुने, जबसम्म चाहिँ यसले यो 12,500 चाहिँ माथि सस्टेन चाहिँ गर्दैन तबसम्म हाम्रो प्लान भनेको नन लाइफमा यही नै हुनेछ। त्यसपछि अर्को हेरौँ म्यानुफ्याक्चरिङ सेक्टर। म्यानुफ्याक्चरिङ सेक्टर के देखेको छ, यो कम्प्लिटली एउटा स्ट्रङ अपट्रेन्डमा छ। तर यो अपट्रेन्डमा भइराख्दाखेरि मैले लास्ट टाइम पनि भनेको थिएँ, यो भनेको एकदमै आइपिओको पनि एकदम दुईवटा स्टक, त्यो भनेको चाहिँ एसवाई प्यानल र एससी श्रीनगर एग्रोटेकले ल्याएको र्याली थियो। सो ओभरअल अरू कुनै तपाईँको चाहिँ स्टकहरू यो एचडिएल त्यस्तै अरू हेर्नुहुन्छ भने चाहिँ यो सिमेन्ट फ्याक्टरका सिमेन्ट सेक्टरहरू जस्तै तपाईँको यो शिवम, घोराई, सर्वोत्तम, यिनीहरूमा खासै कुनै पनि त्यस्तो स्ट्रङ र्याली चाहिँ आउन सकेको छैन। सो यो सेक्टर राम्रो देखे पनि स्टकहरूमा चाहिँ त्यस्तो कुनै पनि र्याली आउन सकेको छैन। सो अहिले म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ यो तपाईँहरूले चाहिँ यो सेक्टर हेरेर चाहिँ तपाईँहरूले चाहिँ त्यो ट्रेड पोजिसन चाहिँ नलिनु होला। सेक्टर हेरेर चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अहिले एउटा केही बाउन्स ब्याक आउन सक्ने जोनमा चाहिँ आएर चाहिँ यो एफभिजीको जोनबाट चाहिँ एफभिजीको यो एरियाबाट चाहिँ केही बाउन्स ब्याक चाहिँ आएको छ। तर यसको लागि पनि के हुनु पऱ्यो, लास्ट सेलिङ क्यान्डल भनेको चाहिँ यो 11,350 भन्दा माथि चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ सस्टेन हुनु पऱ्यो। होइन भने चाहिँ यसले पनि के गर्न सक्छ भन्दाखेरि चाहिँ यसले पनि फेरि लोवर हाई लोवर लोको सिरिज नै कन्टिन्यू गरेर चाहिँ यो चाहिँ 8,000 9,000सम्म चाहिँ रिटेस्ट गर्न सक्छ। यो रह्यो म्यानुफ्याक्चरिङ सेक्टर। अर्को हेरौँ investment sector. So investment sector के देखिन्छ, इन्भेस्टमेन्ट सेक्टर चाहिँ एकदमै लङ साइडमा क्लियरली गएको छ। लङ साइडमा गइसकेपछि अहिले रिसेन्टली हेर्नुहुन्छ भने यसले चाहिँ यो लोको चाहिँ लिक्विडिटी लिइसकेको छ। यो लोको लिक्विडिटी लिएर अहिले एउटा रिभर्सल टाइपको डोजी इन्डिकेसन टाइपको क्यान्डल बनेको छ। सो एटलिस्ट पनि के हुनु पऱ्यो, योभन्दा माथि 102 भन्दा माथि सस्टेन हुनु पऱ्यो। होइन भने अझै म चाहिँ स्ट्रङ कन्फर्मेसन सहित ट्रेड गर्छु भन्नुहुन्छ भने चाहिँ इन्भेस्टमेन्ट सेक्टर चाहिँ जबसम्म चाहिँ यो 105 भन्दा माथि चाहिँ सस्टेन हुँदैन तबसम्म चाहिँ तपाईँहरूले चाहिँ यसमा भनेको चाहिँ यो राइजलाई चाहिँ एउटा सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। किन भन्ने हुन्छ भने चाहिँ यहाँबाट के गर्यो, यहाँबाट करेक्सन आइसकेपछि यहाँनिर एउटा राम्रो बेस बनायो। तर यो बेस बनाइसकेपछि यसले के गर्यो, यसले चाहिँ यहाँनिर चाहिँ फेरि ब्रेकडाउन दिएर अहिले तल नै बसिरहेको छ, अहिले तल नै बस्नु ट्राई गरिरहेको छ। सो यदि यसले चाहिँ यो रिक्लेम गरेर फेरि पनि यसरी बस्छ भने चाहिँ यो चाहिँ यहाँनिर चाहिँ यसले सेल साइड लिक्विडिटी लिएको, यहाँनिर चाहिँ सेल गर्नेलाई ट्र्याप गरेको भन्ने बुझिन्छ। तर त्यसको लागि के हुनु पऱ्यो, 105 भन्दा माथि सस्टेन भइसकेपछि मात्र हामीले त्यो प्लान गर्न सक्छौँ। त्यसपछि हामीले यदि इन्भेस्टमेन्ट सेक्टरले यो प्याटर्न फलो गर्छ भने मात्र एकदमै राम्रो र्याली चाहिँ दिन सक्छ। तर त्यसको लागि के हुनु पऱ्यो, 105 भन्दा माथि चाहिँ सस्टेन हुनु पऱ्यो। त्यो हुन्छ भने त्यसपछि बल्ल मात्रै हामीले चाहिँ के गर्न सक्छौँ, यो सेक्टरबाट चाहिँ स्टकहरू हेरेर चाहिँ हामीले चाहिँ मिड टर्मको लागि एउटा स्विङ ट्रेडको लागि चाहिँ पोजिसन बनाउन सक्छौँ। तर अहिलेसम्म के देखेको छ, एउटा राम्रो यहाँनिर चाहिँ साइडवेज पछि अलिअलि ब्रेकडाउन जस्तो देखेको छ, ब्रेकडाउन पछि अहिले इन्डिसन क्यान्डल जस्तो छ। सो अहिले भनेको चाहिँ हामीले प्राइमेरीली हेर्ने भनेको चाहिँ कुनै स्टकमा हामी फँसेको छौँ भने चाहिँ यसमा चाहिँ यो पुल ब्याकमा चाहिँ जबसम्म 105 भन्दा माथि सस्टेन हुँदैन केही न केही रिस्क म्यानेजमेन्टको लागि चाहिँ पहिलो प्रायोरिटी चाहिँ दिनुपर्छ। यो रह्यो इन्भेस्टमेन्ट सेक्टरको अपडेट। त्यसपछि हेरौँ micro finance sector. So micro finance sector पनि एकदमै सिमिलर देखेको छ इन्भेस्टमेन्ट सेक्टर जस्तै, तर यसमा चाहिँ ब्रेकडाउन चाहिँ देखेको छैन। यसमा चाहिँ के देखेको छ, यसमा चाहिँ लिक्विडिटी स्विप मात्र देखेको छ। भन्नुको मतलब चाहिँ यहाँ अहिलेसम्म हेर्दाखेरि चाहिँ यहाँ एउटा तल सेलिङ गर्नेहरूलाई चाहिँ ट्र्याप गरेर चाहिँ अहिले यो माथि नै सस्टेन भएको छ, 4600 भन्दा माथि नै एकदम यो चाहिँ पोजिटिभ हो। तर यसमा पनि के हुनु पऱ्यो भन्दाखेरि चाहिँ यदि साँच्चीकै यहाँनिर सेलरहरू यदि ट्र्याप भएको हो भने चाहिँ यसको लागि चाहिँ माइक्रो फाइनेन्स सेक्टर चाहिँ यो 4850 भन्दा चाहिँ माथि सस्टेन हुनुपर्छ। यदि माइक्रो फाइनेन्स सेक्टरले चाहिँ यदि योभन्दा माथि सस्टेन गर्छ भने तपाईँहरूले बुझ्नुहोस् यहाँनिर चाहिँ सेलर ट्र्याप भएको छ। अब के गर्न सकिन्छ, यसमा पनि हामीले चाहिँ एउटा राम्रो र्यालीको लागि चाहिँ त्यसपछि बल्ल पोजिसन बनाउन चाहिँ सकिन्छ। तर त्यसको लागि के हुनु पऱ्यो, यो सेटअप चाहिँ एटलिस्ट पनि फलो भएको चाहिँ हुनु पऱ्यो। यो रह्यो माइक्रो फाइनेन्स सेक्टर। अब हेरौँ hotel sector. So hotel sector के देखिन्छ, होटेल सेक्टर चाहिँ अहिले हामीले चाहिँ लास्ट टाइम पनि भनेको थियो, यो पनि त्यति राम्रो चाहिँ देखेको छैन। अहिले यहाँनिर मन्थली टाइम फ्रेममै स्ट्रङ बेरिस डाइभर्जेन्स देखेको छ। सो यो राइज पनि हेर्नु छ भने रिसेन्ट आएको यो होटेल फरेस्ट जस्ता न्यू आइपिओले मात्रै ल्याएको राइज हो, होइन भने अरू सबै स्टकहरू होटेल सेक्टरको हेर्नु छ भने 60-70% चाहिँ फल भएको छ। यो टिआरएच, ओएचएलहरू, सिजिएचहरू। सो स्टकमा चाहिँ त्यति मोमेन्टम चाहिँ छैन। सो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ होटेल सेक्टरलाई चाहिँ एकदमै सेटअप बन्यो भने क्विक ट्रेड गर्ने, होइन भने चाहिँ यसलाई चाहिँ अभोइड चाहिँ गर्न सक्नुहुन्छ। एकदमै यसमा चाहिँ अब लङ टर्मको लागि चाहिँ पोजिसन लिन चाहिँ यो सेक्टर अनुसार चाहिँ देखिँदैन। लङ टर्मको लागि चाहिँ यो सेक्टर अनुसार चाहिँ पोजिसन लिने चाहिँ सेटअप चाहिँ त्यस्तो कुनै पनि बनेको छैन। यसमा चाहिँ यदि होटेल सेक्टर चाहिँ यो 7900 भन्दा माथि सस्टेन हुन सकेन भने चाहिँ यसमा एकदमै राम्रो सेलिङ चाहिँ आउन सक्छ। यो चाहिँ ध्यान दिनु होला। किन भन्दाखेरि चाहिँ एकदमै यहाँनिर राम्रो साइड बसिसकेपछि चाहिँ यहाँनिर के गरेको छ, यो हाईको चाहिँ बाई साइड लिक्विडिटी लिएर अहिले तल नै सस्टेन भइरहेको छ। यदि यो साँच्चीकै यहाँनिर चाहिँ एकुमुलेसन भएको भए यो चाहिँ के गर्नुपर्ने थियो, यहाँ ब्रेकआउट भएपछि चाहिँ यो चाहिँ र्याली लिनुपर्ने थियो, तर यहाँनिर क्लियरली डिस्ट्रिब्युसन भएको देखिन्छ, किनभने यहाँनिर डिस्ट्रिब्युसन भइसकेपछि बायरहरूलाई माथि ट्र्याप गरेर त्यसपछि अहिले तल नै सस्टेन चाहिँ भइरहेको छ। सो होटल सेक्टर त्यति राम्रो चाहिँ देखेको छैन यो ओभरअल सेक्टर हेर्नुहुन्छ भने चाहिँ। सो यो रहेको छ नेप्से र सबै सब इन्डेक्सहरूको अपडेट। ओभरअल हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ नेप्से पनि अहिले हेर्नुहुन्छ भने त्यति राम्रो चाहिँ देखिएको छैन यो मन्थली वाइजमा। जबसम्म चाहिँ यो 2800 भन्दा माथि सस्टेन हुँदैन तबसम्म चाहिँ राम्रो देखिएको छैन। तर नेप्से त्यति राम्रो पोजिटिभ नदेखे पनि एउटा अलिकति पोजिटिभ देखेको भनेको चाहिँ एउटा ब्याङ्किङ छ, जुन तपाईँले एकदमै क्लोज वाच गर्नुहोला। अर्को भनेको चाहिँ फाइनेन्स, फाइनेन्सलाई चाहिँ हामीले वाच गर्न चाहिँ सकिन्छ। यो जोनभन्दा माथि यदि 2300 पनि होल्ड गरेर चाहिँ माथि माथि सस्टेन हुन्छ भने फाइनेन्स पनि एकदम वाच गर्न सक्नुहुन्छ। तर त्यसको लागि फाइनेन्सको एटलिस्ट के हुनु पऱ्यो, 2500 भन्दा माथि सस्टेन हुनुपर्ने हुन्छ। सो यो फाइनेन्स र कमर्सियल ब्याङ्किङलाई चाहिँ अलिकति क्लोजली वाच गर्नु होला, किनभने मार्केट साइडवेज बसे पनि यिनीहरूमा चाहिँ केही राम्रो बाउन्स ब्याक चाहिँ आउन सक्छ। सो यो रह्यो नेप्से र सब इन्डेक्सको ओभरअल एनालाइसिस। भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट गर्नुहोला। सल्लाह सुझाव कुनै फिडब्याक सजेसन छ भने पनि तपाईँहरूको ओपिनियन कमेन्टमा दिनुहोला। Thank you so much.